दुःख पिर लाग्यो नि नानीहरू देखेर। हामीले यहाँनिर सँगै बिरामी हुँदा उठाउनु चाहिँ हामीलाई कुट्दै हिँडेको मिनाले यहाँ।
ए, यहाँ पनि त्यस्तो भएको?
ए, कति बिरामी लगेर यहाँ नसक्ने उता पुर्याइदिएको अनि।
ए। ल।
यहाँ बिरामी हुँदा यहाँ आएको थियो नानी?
नानी नै यहीँ बस्ने हो त।
यहीँ बसेको थियो।
अहिले त कति सन्चो भएछ नि, भएछ नि।
अहिले त ठिक भयो नि होइन?
कस्तो बोल्थ्यो तपाईँहरूसँग?
बोल्थेन।
होइन,
एकचोटि
बिरामी हुँदा?
होइन, ऊ पागलै थियो।
बोल्थेन।
पागलै जस्तो।
बोल्ने मान्छे नै चिन्दैन भन्थ्यो।
के थाहा नहुने है?
बाँधेर त राखेको।
बिचरा।
आफ्नै बजेहरूले बाँधेको, मावल बजेहरूले।
मिनालाई त्यो जतारा भाइ हिँड्दा होलान्, अनि के गर्नु त बिचरा अनि?
मिनालाई बाँधेर हिँडी जान्थ्यो।
नानीहरूले भनेको मलाई त
मैले नबान्नु हुँदैन, नबान्नु भन्दाखेरि नि बाँधेको हो कि।
त्यस्तो अवस्था थियो है? कति दिन त्यस्तो भएको थियो?
अब गाई बाख्रा होला, हेर्नु पर्छ।
अब नानीलाई मात्रै हेरेर बस्न पाउँदैन, त्यस्तो
ल्याउनु न छिटो। ल, यो माइक ल्याउनु त यहाँ।
हो कि होइन?
उसले हलो पनि जोतेको अरे तिमीले?
के भएर टेन्सन भयो भन्नु त?
आमा बुवाको माया।
बुम कहाँ छ खोइ?
आमा किन, आमा चाहिँ किन?
देखाएन भने यो छोराछोरीको
यो फ्लाइट मुढ भनेको?
देखाउनु पर्छ।
फ्लाइट मुढ
आमा हिँड्नु पनि बाध्य थियो। किन बाध्य थियो भने अलिक बार मिनाको आमालाई उहिले मारिसक्यो।
मैले उसले आमालाई आमा नदेखाएर हुँदैन, आमा
देखाउँदैन आमा हुन्छ भने कस्तो कस्तो कुरा।
के हुन्छ त देखाउँदा?
नदेखाउँदा चाहिँ आमा हुँदैन?
हुँदैन, देखायो भने प्रत्यक्ष आमा हुन्छ।
जन्मदिने आमालाई नदेखाउनु भन्छ त।
माइक ल्याउनु त तपाईँको।
नदेखाउनु भने बोल्नु किन होइन?
ए, यहाँ आउनु त, तपाईँ चाहिँ आउनु त यहाँ।
कति टाढो छ त, कहाँ कहाँ
यहाँ आउनु न सर।
दाइ, उता।
ए, पहिला मिना यहाँ आउनु त।
बुम ल्याउन बुम।
हुन्छ, छैन।
होइन हो, बुम ल्याउनु न लु।
पहिला अवस्था कस्तो थियो भन्नुहुँदै थियो तपाईँले?
पहिलाको अवस्था पोहोरको साल मसँगै राम्ररी बिउ लगाएको ठिक थियो। अनि त्यहाँदेखि पछाडि के भयो भनेदेखि बिचरा उसलाई तनावभन्दा तनाव बेसी बढ्यो, न बाउको सहारा न आमाको सहारा। आमा पनि त्यहाँनिर बसे भए आमा पनि यतिखेर खरानी भइसक्ने हो। पहिला बुढाले मार्नै रहेछ।
मार्नै रहेछ।
अनि आमा त्यस्तै गरेर भनौँ न, अनि बिहे गरेर अर्कोसँग गयो, आफ्नो ज्यान त जोगाउनै पर्यो। अनि मिनाको टाउकोमा चाहिँ भार पऱ्यो जस्तो लाग्यो क्या मलाई सर। किनभनेदेखि अब बुवाको पनि साथमा छैन, मम्मी पनि छैन साथमा, अब टाउको भरि भाइ बहिनी छ, अनि आफैले बोझ बोक्नु पऱ्यो अलिकता। अब घर खेतीमा पनि हेर्न अब राम्ररी बाबुआमाले गर्दै त केटकेटीको एउटा सहारा हुने हो। अब केही विहीन भएपछि त उसको टाउकोमा थाप्लोमा आइलाग्यो। अनि उसको त मलाई सोचेँ अब त्यो मान्छेले हावा बेथा पनि भन्यो, दुनियाँ पनि भन्यो, तर वास्तवमा उसको चाहिँ यो डिप्रेसन चाहिँ पुरै भइसक्यो हो कि जस्तो पनि लाग्यो।
हो, डाक्टरले डिप्रेसनै भन्नुभयो होइन। अनि म अलिकति तपाईँलाई सोध्न चाहेँ है, यता आउनु मिना, यता आउनु, म अलिकति सोध्छु तपाईँलाई। तपाईँले प्रत्यक्ष थाहा रहेछ पहिलाको बारेमा होइन, जानकारी थाहा रहेछ। र ठ्याक्कै म दर्शकवृन्द, यति बेला मिना तामाङको मामाली गाउँ लगभग हामी 1.5-2 घन्टा जस्तो नै लाग्यो हामीलाई। एकदमै अप्ठ्यारो बाटो, उकालो बाटो होइन, पहाडको बाटो, ढुङ्गै ढुङ्गा लड्दै पड्दै चाहिँ हामी तिनजुरे टिमै यति बेला आइपुगेको छौँ मामाली घर। र वास्तवमा केसम्म भएको रहेछ यहाँ भर्खरै बताउनुहुन्छ एकदमै डरलाग्दो कुराहरू। हजुरको नाम चाहिँ के हो?
मेरो ध्रुव कुमार तामाङ।
ए, जस अनुको के पर्ने हो सम्बन्ध?
म चाहिँ मामा हो।
मामा? आफ्नै मामा हो?
आफ्नै होइन, पर्ने मामा हो।
जस पर्ने मामा। जस तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मिना तामाङलाई चाहिँ पहिला बाँधेर राखेको पनि भन्दै हुनुहुन्थ्यो, बाँधेर राखेकै हो?
बाँधेर राखेको हो।
बाँधेर राखेकै हो।
बाँधेर राखेको।
बारीमा पो त घरमा।
यता आउनुहोस् त तपाईँ, यता आउनुहोस् त, यहाँ आउनुहोस् न, आउनु, यता आउनु न तपाईँ।
तपाईँ पनि छिमेकी।
यहाँ आउनु त, यता आउनु त।
घाँस काट्नुहुन्थ्यो।
ए, म
कुन कस्तो अवस्थामा राखेको थियो? अब प्रत्यक्ष अहिले देश विदेशबाट सहयोग गरिराख्नु भएको छ होइन, उहाँहरूकै कारणले गर्दाखेरि, उहाँहरूकै सहयोगले गर्दाखेरि आज मिना तामाङले नयाँ जिन्दगी पाएको छ।
होइन? त्यसले गर्दाखेरि पहिला बारीमा के भनिदिनु तपाईँले?
ए बारीमा बाँधेर राख्नुहुन्थ्यो, हामी त यहाँबाट हेर्थ्यौँ, आँसु नै आउँथ्यो नि। अब छोडिदेऊ भन्दाखेरि पनि है अर्काको छोराछोरीलाई कस्तो हुन्थ्यो आमा, कति मन रुएको हाम्रो त, कति
हजुर,
रुन्थ्यो हो।
रुएको।
बाँधेर राखेको थियो।
अनि मेरो नानीहरूले चटपटे खाँदैछ, उसले खाइहाल्यो। अनि हामीलाई नि अब्जस लाग्यो, तैँले चटपटे दिएर बिरामी भयो मेरो नानी भन्यो है।
हजुर,
अनि त्यो पनि हामीले होइन बिखालु केही हालेको थिएन, हामीले सिर्फ घरको मात्रै मसलाले बनाएको थियौँ भन्यौँ। कति गाह्रो भयो नि उसलाई। अनि छाडा
किन बाँधेर चाहिँ खास किन राखेको रहेछ?
बेहुलाको
बोलिदिन्थ्यो, अनि ऊ हिँडिदिन्थ्यो क्या, हिँड्थ्यो। अनि घरकोलाई गाह्रो हुन्थ्यो होला, अनि हिँड्छ भनेर लगेर बारीमा बाँधिदिन्थ्यो।
मिना तामाङको होसमा चाहिँ त्यही
गाईलाई बाँधे चाहिँ पछाडि हात लाएर ऊ लडे मरे भर्याक भर्याक पुरै उसको मन्टोले भुइँ छोइसक्थ्यो। हामी यहाँ घरबाट हेर्थ्यौँ, हामी छुनु जाँदैनथ्यौँ है। उहाँको घर परिवारले हामीलाई उ गर्नुहुन्थ्यो, अनि गाह्रो हुन्थ्यो। अनि कति लास्टमा सन्चो फेरि एकचोटि ठिक हुनुभयो, अनि काम गर्नुभयो एकदम। अनि यस्तो बिरामीबाट ठिक भएको मान्छे काम नगर्नु भनेर हामीले कति सम्झायौँ, भएन।
डक्टरकोमा लानुभयो भने त्यतिखेर?
धामीका लैजानु भयो, त्यतिकै ठिक भयो।
ए खालि धामी मात्रै? अनि धामीले निको पार्छ र नि डिप्रेसनको बिरामीलाई?
धामीका चाहिँ लानुभयो, अनि एकचोटि ठिक त भयो, तर अनि फेरि पल्झ्यो। नभएदेखि त ए यो नानीलाई साह्रो बिजोग भएको थियो, धन्य भाग्यले गर्दाखेरि तपाईँहरूको साथ पायो, उसले जिन्दगी नयाँ जिन्दगी पायो, यही खुसी लागेछ हामीलाई।
नयाँ जिन्दगी खुसी चाहिँ त्यही
अहिले कस्तो लाग्छ, पहिला र अहिलेमा अन्तर कस्तो लाग्छ तपाईँलाई?
अहिले त कति ऊ हेर्नु न, घाँटी मोटाएर यत्रो यत्रो लागेछ, गाला लागेछ बिचरालाई।
छैन त, मैले त
दुध खानु मन लाग्यो आन्टी भन्यो, मेरो घरमा दुहुना थियो, आऊ नानी खानु भन्यो, बोलाएर दिएँ। लास्टमा खाइसक्नेलाई बुइनीले घोप्टाइदिइहाल्यो, बुइनीले घोप्टाइदियो भन्यो, भात छैन भन्यो, भात छ भने भातसँग दुध र भात खानु दियो। यो पनि बजेल थाहा भने कराउने हो कि जस्तो मन लाग्यो, तर केही भएन, त्यसले चाहिँ बिसाएन, खुसी लाग्यो,
अहिले यस्तो अवस्थामा जस देश विदेशबाट मनकारी सहयोगीदाताले सहयोग गरेर हस्पिटलसम्म लानका लागि हामीलाई सहायता पुग्यो त्यो खर्चले है। उहाँको घर पनि अहिले नयाँ घर छ है।
एकदम राम्रो
हामीले यही
र अहिले
भएको छ एकदम।
राखेका छौँ।
तपाईँहरू कतिको खुसी हुनुहुन्छ? पहिला त्यस्तो अवस्थामा गएको चाहिँ मिना तामाङ यति बेला निको भएर आउँदा तपाईँलाई कस्तो लागिरहेछ?
हामीलाई त एकदम हौसला साथ खुसी छ।
हामीलाई त एकदम खुसी लागेको छ। हाम्रो यहाँबाट नि 3-4 जना मान्छेले कुट्दै कुट्दै लैजाँदा, धामीका पनि कुट्दै लैजाने, पक्रेर लैजाने, यता उसको बिरामले गर्दा दायाँ बायाँ हुन्थ्यो, यसो गर्छस् भनेर हात उठाउने, उसलाई डरले गर्दाखेरि राखेको थियो। अहिले उसले खुल्ला हावामुनि बस्नु पाएको छ, राम्रोसँगले जिउनु पाएको छ, यस्तै खुसी बसोस्। अब हामी त आर्थिक अवस्था कमले गर्दा हामीले सहयोग गर्नु सकेनौँ, यही छ। अरू दुनियाँले खुसी साथले सहयोग गर्नुभएको छ, यसैलाई सबैलाई धन्यवादै भन्नु चाहन्छु।
मिना तामाङको मम्मी भन्ने एकदम राम्रो मान्छे हो, बच्चालाई धेरै माया गर्ने मान्छे हो।
राम्रो मान्छे हो
तर सबैभन्दा खतम भएको मिनाको बाउ। हेर्नुहोस्, मिनाको बाउले जति दुःख गरे पनि, दाउरा काटेर ल्याए पनि, केटकेटीले कमाएको पैसा, बुढीले कमाएको पैसा, जसरी दुःख गरेर ल्याएको त्यो सुद्धा लुटपाट सबै खाइदिने भएपछि कसरी खाइदिने।
मिनाको बाउ, किन खत्तम भन्नुभयो तपाईँले? खाइदिने?
अनि त्यो सुनेको मैले धेरैजनाले भनेको पनि हो, खासै टाढोको मान्छे पनि त्यहीँको हो। अनि त्यहाँदेखि त्यति गरेर दुःख गरेर पनि आफ्नो लोग्ने भनेर बस्दा बस्दा अब बुढीकै ज्यान लिन आँटिसक्यो। अब मार्छु मात्र भन्दा बोली अरू नआएपछि आफ्नो ज्यान त जोगाउनै पर्यो। तर काठमाडौँ गएर मिनाको मम्मी बसेको साथ नै अब किनभने छोरी मान्छेले अब बिहे गर्नु पऱ्यो, उमेरकै मान्छे।
हो
अनि मिना चाहिँ अब अलन्तरमा पऱ्यो क्या। अब मिनाको मम्मीले सबै लैजाउँ, छोरी मान्छेले कसरी पाल्ने काठमाडौँ ठाउँमा, यहाँ बस्यौँ लोग्नेले मार्ने भयो।
हो हजुर,
अनि मिनाको मम्मी हिँड्नु बाध्य भएको मिनालाई चाहिँ अनि त्यो सब बोझहरू टाउकोमा थोप्रियो। यता बाउले टेन्सन, मम्मी हिँड्यो भने बाउले माया गर्नु पऱ्यो कि बाउ फस्यो भने मम्मीले माया गर्ने ठाउँ त दिनु पऱ्यो नि त। त्यही भएर उसको चाहिँ धेरै दिमागमा केही छैन सहारा।
माया गर्ने त कोही छैन, आफ्नो रगत आफ्नो नाता
बाजे बजै काकाहरूले पनि साथ नदिने भनेपछि अनि कसको कसको?
हो। अन्त त्यही भने मैले हजुर, बजैले चाहिँ साथ दिएको रहेछ, बित्नु भएछ होइन।
हजुर बजैले त हो, बजै त बित्यो पनि होला। हजुर
त्यस कारणले आफ्नो रगत, आफ्नो खुन, आफ्नो नाताले साथ दिएन र यतिखेर मानसिक रोग लाग्यो है। र अहिले कर्म दिने बुवा आमाले माया गरिरहेका छन् देश विदेशबाट। के भन्न चाहनुहुन्छ कर्म दिने आमा बुवा देश विदेशमा सहयोगी मन सहयोगी दातालाई?
हजुर मान्छे दाताले त अझै सकेसम्म यति राम्रो ठिक भयो, अझै सहयोग हामी पनि दिन सक्छौँ। देश विदेश बस्ने झन् अब त्यहाँबाट त झन् धेरै नै सपोर्ट होस् होइन।
हो, के भन्न चाहनुहुन्छ?
यति खर्च धन्यवाद दिन्छु म, यति सन्चो बनाउनु भयो।
धन्यवाद दिन चाहनुहुन्छ?
उहाँको चाहिँ ज्यान जाने थियो, ज्यान जाने थियो, अहिले यत्रो साथ पाएको छ, नयाँ जिन्दगी पाएकै नै हो।
गर्नुपर्छ, ज्यान जाने थियो है, नयाँ जिन्दगी पायो नि त, हो नि होइन? अहिले
हजुर अहिले नयाँ जिन्दगी हो अहिले।
पक्कै पनि। ल हामी के गरौँ, हामी मिना ल यता यता पनि जोडौँ। तपाईँहरूले पनि देख्नुभएको नि होला बिरामी होइन उहाँलाई?
हामीले त बिरामी हुने बेला चाहिँ सुकौरामा देखेको थियौँ।
हजुर,
यही बाटोबाट हिँडाएर लगेको चाहिँ देखेको।
कसको नानी हो भनेर चाहिँ चिनेन हामीले।
चिन्नु भएन।
हजुर,
उहाँले चाहिँ धेरै देख्नु भएको
एउटै गाउँको त अनि किन नचिन्नु त नि?
एउटै गाउँको हो, हामी त उता तलतिर छौँ।
हो ल ठिक छ होइन हामी। र तपाईँले कस्तो अवस्थामा देख्नुभयो?
मैले चाहिँ बिरामी भएर होइन हस्पिटल लिएर जाँदै गर्नुभएको थियो।
हजुर हो,
हस्पिटल लाने अनि डक्टर कहाँ लाने, अनि डक्टर कहाँ लाने अनि धामी पनि लगाउने भनेर लिएर जानुभएको थियो।
अनि डक्टरकोमा लगेन भन्छ नि त अघि। ए हो
धेरै जस्तो त धामी लानुभयो।
हो, धेरै जस्तो हामी।
अनि हामीलाई चाहिँ भन्नुहुन्थ्यो डक्टरकोमा लाने भन्नुहुन्थ्यो। अब लानुभयो भएन उहाँहरूलाई थाहा छ होइन।
हो हो
अब सबै सम्पूर्ण कुरा त हामीलाई थाहा हुँदैन होइन।
हो हो
अनि एकदम बिरामी चाहिँ लास्टै थियो, यस्तो होला भनेर हामीले सोचेको पनि थिएन क्या उसलाई, मिनालाई।
हो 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 हो,
अहिले यस्तो सुधार आएको देख्दा, यस्तो बोल्दा हामीलाई सबै नमस्ते भनेर चिन्दा त राम राम यस्तो हुन्छ भने हामीले नसोचेको। अहिले त धेरै राम्रो सुधार आएको, खुसी छ।
खुसी छ तपाईँलाई? मनैदेखि खुसी।
आत्मैदेखि मनैदेखि।
भिडियोहरू हेर्नुभयो नि नानीको नयाँ
ए भिडियो त कति धेरै हेरिरहेको छौँ हामीले, धेरै हेरिरहेको छौँ।
पहिला अब बिरामी अवस्थामा यहाँबाट
घर दिने चाहिँ उहाँ नै हो है, घर दिने नै उहाँ हो।
उहाँ हो घर दिने विक्रम राई भन्ने उहाँ होइन, लिम्बू।
35 लाखको चाहिँ
चिन्नुभयो?
म तपाईँ उहाँ दुईजनाको चाहिँ विक्रम लिम्बू, उहाँ देवेन्द्र लिम्बू होइन,
उहाँले सबै छोडेर 10 लाख भने
खेम देवान।
खेमदेवान, उहाँ दुईजनाको चाहिँ म एकदम धेरै हेर्छु, धेरै हेरिरहेको छु मैले।
हेर्नुहुन्छ? तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद दिन्छु ल।
तपाईँले 35 लाखको घर होइन 10 लाखमा दिनुभयो, 25 लाख चाहिँ दान गरिदिनु भयो उहाँहरूलाई।
हजुर हो हो,
म झुट बोलेँ?
सही बोल्नुभयो, मलाई धन्यवाद दिनुभयो।
म धेरै धन्यवाद दिएँ तपाईँलाई।
यता कतै नजिक दोकान छ कि छैन? छ होइन, एउटा चिसो किनिदिउँ भनेर तपाईँलाई।
होइन होइन, मलाई चाहिँदैन।
होइन, एउटा किनिदिन्छु नि चिसो, 100 रुपियाँ 150।
होइन होइन, भयो, चिसो किन्नु पर्ने तपाईँहरूलाई त हामीले चिसो किनेर दिनुपर्ने।
होइन यसो गर्नु न,
हाम्रो यस्तो ठाउँमा आउनुभयो, हाम्रो यस्तो बच्चाहरूलाई त्यस्तो बच्चालाई यस्तोसम्म बनाइदिनु भयो होइन। हामीले चाहिँ किनेर हजुरहरूलाई दिनुपर्छ होइन, पर्दैन पर्दैन, होइन होइन पर्दैन।
होइन र पनि तपाईँले 150सम्मको चाहिँ किनेर दिन्छु नि।
सरहरूलाई त हामीले पनि खुवाउनु पर्छ होइन।
दिउँ दिउँ लाग्ने बनाउनु भयो भने मलाई,
हामीलाई कस्तो दिउ दिउ लाग्यो।
दिउँ दिउँ लाग्ने बनाउनु भयो तपाईँले।
होइन त्यस्तो होइन, हामीले चाहिँ धेरै लास्टै अवस्थामा देखेको थियौँ उहाँलाई होइन।
यतै आउनुहोस्।
अहिले अब यो अवस्थामा त्यस्तो अवस्थाको बच्चा यो अवस्थामा हामीले देख्दाखेरि धेरै राम्रो लाग्यो।
हजुर, हजुरको नाम चाहिँ?
मेरो नाम सीतादेवी मते, मेरो घरै मते।
हजुर, मते, अनुमतेको आफ्नै पर्ने रहेछ,
अनु मतेको पनि भिडियो मैले धेरै हेरेको छु, आफ्नै हो, मेरो अङ्कलको छोरी हो,
अनुमतेको आफ्नै पर्ने रहेछ। मतेको ओ,
अरे
धेरै हेरेको छु। अनु मतेको भन्दा पनि अन्य मैले युट्युबमा नि धेरै हेरेको छु यस्तो
अनि उहाँ अनुमतेको नि त घर बनाइदिउँ होइन, राम्रो लाग्यो तपाईँलाई?
बनाइदिनु भएको छ नेपाल टारमा, मैले हेरेको छु नेपाल टारमा।
नेपाल टारमा होइन, नेपाल टार अलि
तर उहाँ त्यो बहिनीको घर चाहिँ म गएको छुइनँ होइन, तर
हो,
भिडियोमा चाहिँ हेर्नुभयो?
भिडियो चाहिँ मैले धेरै हेरेको छु। अनु बहिनी यो मिना तामाङको बाहेक अन्य धेरैको भिडियो हेरेको छु मैले।
घर पनि हामीले हेरेको हेरेको
मान्छे नै छैन ल,
यहाँनिर अब हेर्नु न, हामी यहाँनिर यस्तो ठाउँमा हेर्नुहोस् अहिले आइरहेको छौँ हामी, यस्तो ठाउँमा प्रायः हिँड्दैनौँ होइन।
हिँड्नु हुँदैन तपाईँहरू, बाध्यताले नै आउनुभयो यहाँ,
हामी चाहिँ लड्दै पड्दै, म लडेँ पनि अघि बाइकमा
बाटो अप्ठ्यारो छ।
लड्नुभयो, बाटो अप्ठ्यारो छ के गर्नु,
होइन, बाटो अप्ठ्यारो छ, लड्दै पड्दै आयो। हामी कसको लागि आएको त भन्दाखेरि कसको जस्तो लाग्छ तपाईँलाई?
मिना तामाङ
मिना तामाङकै लागि
हो, मिना तामाङको लागि चाहिँ यहाँनिर बोजू मामाली घर
आउनुभयो।
हजुर
हजुर
बहिनी ल्याउनको लागि आएको।
बहिनी
हजुर, एउटा बहिनी पनि छ सानो, सानो बहिनी छ।
उहाँको अर्को बहिनी पनि निकालेको छ अरे, यहाँनिर निकालेर छोडेको छ अरे आमाले
अब
सानो छ बहिनी
होइन।
बहिनीले पनि यतै लाने हामीले
उहाँ बहिनीलाई पनि उता लगेर बोर्डिङ पढाउने हामी
हुन्छ हुन्छ लानु,
के ठाउँ
है।
बरु चारवटै बच्चाहरूलाई एकै ठाउँमा पढाउनु भयो भने होइन, उहाँहरूले आमाको बाबाको माया पाउँछ होइन।
झन् एकदम राम्रो, धेरै राम्रो। सँगै दिदीबहिनी भाइ
अनि एकै ठाउँमा बस्यो भने उनीहरूले पढ्नु पनि राम्रो पाउँछ।
यहाँ अब यहाँबाट स्कुल कतिको टाढो छ?
तपाईँ एक घन्टा लाग्छ।
सर 2 घन्टा भोरले जान, 2 घन्टा चिलाउने भन्दा जान,
2 घन्टा। हेर्नुहोस् दर्शकवृन्द, यहाँबाट यस्तो पहाडको बाटो, उकालो ओह्रालो, भिर हेर्दै डरलाग्दो, रिङ्गटा चल्दो, हेर्दा हिँड्दाखेरि है रिङ्गटै चल्छ, भिरहरू त्यस्तो छ। यस्तो बाटोमा 2 घन्टा लगाएर स्कुल जाँदो रहेछ। त्यो पनि बाटोमा कहिले त निगालेहरू हुन्छ होला, स्यालहरू हुन्छ होला, पानी पर्छ,
पानी पर्छ बाटोमा, अब बिचबिचमा सानो
चितुवा निस्किन्छ,
चितुवा निस्किन्छ,
सानो खोला हुन्छ,
चितुवा पनि निस्किन्छ।
अनि रुखहरू भाँचेर लाग्छ, चिप्लेर खुट्टा चिप्लेर भिरबाट झरिन्छ छाँगामा एकैचोटि।
लाग्छ, कति जोखिम छ। चिप्ल्यो भने छाँगामा एकैचोटि झरिन्छ त्यस्तो बाटो।
हेर्नुहोस्, आफ्नो ज्यानको जोखिममा राखेर पढ्दै गरेकी मिना तामाङको सानो बहिनीलाई यति बेला हामी इटरी लगेर 2 मिनट हिँडेर जाने ठाउँमा स्कुलमा, त्यो पनि एकदम राम्रो स्कुल बोर्डिङमा हामी उहाँलाई पढाउनेछौँ, लेखाउनेछौँ। किनकि यो कसले गर्दा स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी भाव, सहयोगी मनकारी चाहिँ सम्पूर्ण सहयोगीले गर्दाखेरि हामीले यतिसम्म ठुलो काम गर्न सकेका छौँ। तपाईँहरूकै हातले गर्दाखेरि आज हामीले यो काम गर्न लागिरहेका छौँ।
तपाईँहरूले सोच्नु भएको थियो मिना यसरी फ्रेस भएर आउँछिन्? कहिले सोच्नु भएको थियो निको हुन्छ?
हामीले त सोचेकै थिएन सर,
के हुन्छ भनेर सोच्नु भएको थियो?
हामीले के
अब यस्तै बस्छ होला यो बच्चा, कहिले निको हुँदैन होला कि जस्तो लाग्थ्यो।
मैले चाहिँ यस्तो यस्तो सोचेको थियो, मर्छ, मर्नु चाहिँ मर्दैन, अब डिप्रेसन भएकै जस्तो लाग्थ्यो मलाई सानोदेखि। अब डिप्रेसन भएपछि उसको दिमाग चाहिँ फ्रेस हुन्छ जस्तो लागेको थिएन मलाई,
हामीले चाहिँ साथीभाइमा चाहिँ कुरा गर्थ्यौँ क्या, डिप्रेसन भएको हो होइन।
ए दिमाग ठिक हुन्छ जस्तो लागेको थिएन, आज त हामीले निको पारेर ल्यायौँ।
लागेको थिएन। निको पारेर आउँदा एकदम म त अहिले तपाईँको नयाँ जुनी नयाँ जन्म लिएर आएको छ अहिले, म आफूले हेर्दै त्यस्तो देखिरहेको।
ओहो हो हो हो,
यहाँनिर हेर्नु, आफ्नै मावल बज्यैहरूले बाँधेर दुनियाँ गरेर राखेको, मेरो आँखाले देखेको छु।
हामीले नबान्नु यसरी, किन यातना दिएको बच्चालाई होइन, पछि पुलिसहरूले भेट्यो भने यस्तो बच्चालाई यातना दिँदा नराम्रो सोध्छ,
यसरी नबान्नु, किन तिमीलाई उसको होस छैन, मैले दुनियाँ भने हेर्नु भएन क्या।
तर ऊ जता पाए कुद्दै रहेछ नि त नि त्यतिखेर
नराम्रो हुन्छ।
होइन, उसकै सुरक्षाको लागि बाँधेको होला नि त।
त। उसकै सुरक्षाको लागि राख्नु।
बाँध्न त अब सुरक्षाकै लागि
अब
भिरमा लड्ला के
बाँधेको हो।
यस्तो अब यहाँ तपाईँहरूको ठाउँै त भिरै भिर मात्रै छ नि।
यहाँबाट खुसी अनि तल खोला पुगिन्छ, ठाउँै त्यस्तो छ सर।
हो पक्कै पनि धन्यवाद दिन चाहन्छु तपाईँलाई। र हामी यसो गरौँ न, एकचोटि मामाली घरमा नानी हेर्न जाउँ न है बहिनी।
थोरै इन्ट्रो बनाउँछु ल यहाँ।